हामी चाहिँ बागलुङ हिँडेको, यहाँ बागलुङ बस लिएर गाडीले झारिदियो। गाइस, गाडी चाहिँ फुल प्याक भइसक्यो है त। है त गाइस, बागलुङ कालिका मन्दिर है। Hello everyone, welcome back my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यता ठिकठाक छु। फाइनल्ली आज चाहिँ चैते दसैँ होइन, सम्पूर्णमा चैते दसैँको शुभकामना भन्न चाहन्छु। र हामी चाहिँ आज बिहानै चैते दसैँमा चाहिँ अब बागलुङ पूजा गर्न गएको थियो बिहान। र हामी चाहिँ यहाँबाट चाहिँ अब म र रोशनी गयौँ र रिनु र रुबिना चाहिँ जान मिलेन। अब रुबिना चाहिँ उता पल्टनतिर नै भयो र रिनुको पनि अब त्यसै यस्तै भएर चाहिँ ऊ जान मिलेन। र गाउँबाट चाहिँ मम्मी बाबा आउनुभयो होइन। मम्मी बाबा चाहिँ उतै डाइरेक्ट बागलुङ निस्कने र हामी चाहिँ डाइरेक्ट बागलुङ जाने तयारीका साथ गइयो र जे सोच्यो भन्दा बबाल रमाइलो गरियो। र के कस्तो लाग्छ भिडियोहरू हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। Let's go, अब हामी भिडियोमा भेटौँ है त। ल फाइनली गाइस, अब म चाहिँ अब बागलुङ हिँडेको है। मम्मी बाबाहरू चाहिँ अब कुस्माको बाटो आउनुहुन्छ र म र रोशनी चाहिँ यहाँबाट जान लाग्यौँ। रिनु चाहिँ यसपालि जान पाइने र रुबिना पनि जान पाइने भनौँ न। रुबिना चाहिँ उतै पल्टनतिर छ अब तालिमको लागि है त। अब हामी चाहिँ आज 3-4 जना मात्र भइन्छ है। अनि रुबिनालाई चाहिँ एकदम मिस गरिरहेको छौँ। ल गाइस, अब म चाहिँ रेडी भइकन नि हिँड्न लागेको है। रोशनी यहाँ छ है। हामी चाहिँ बागलुङ हिँडेको, यहाँ बागलुङ बस लिएर गाडीले झारिदियो। ल है त गाइस, हामी चाहिँ यहाँ बागलुङ बस आइसक्यौँ। बागलुङ भनेर हिँडेको, बागलुङ बस पार्कमा आइयो त यार। गाडी चाहिँ बल्ल पाइयो है। अब रोशनी आइछ, जनताहरू यति धेरै है त। गाइस फाइनली ल हामी चाहिँ बागलुङ हिँड्यो। गाइस गाडी चाहिँ फुल प्याक भइसक्यो है त। पछाडि चाहिँ है त पोखराको भाइरल बाटो। ल धेरै समयपछि आइयो यो बाटो चाहिँ। हामी चाहिँ अब यताको काँसीको नाउडाँडा आइपुग्यो है त। टक्क हाम्रो साथमा चाहिँ आज टक्क गुरुजीले लिएर हिँड्दै हुनुहुन्छ, टक्क खतरा तरिकाले है। आज चाहिँ गाडी एकदम प्याक छ है त। ल फाइनल्ली हामी चाहिँ अब बागलुङ प्रवेश गरिसक्यौँ है त। मालढुङ्गाको पुल। अब 5-10 मिनटमा हामी चाहिँ अब बागलुङ मन्दिरमा पुगिन्छ। Welcome to Baglung. ल है त हाम्रो ट्राफिक मामाहरू। गाइज।
नेपालको सबभन्दा अग्लो झोलुङ्गे पुल है त। ओ डेन्जर लामो छ, लामो। हामी चाहिँ अब बागलुङ मन्दिर आइपुगिसक्यो। हाम्रो गुरुजीले चाहिँ टक्क बारेमा लिएर आइसक्नु भयो है त। सेफ ट्राभल है, सेफ ट्राभल र सेफ ड्राइभ है। तपाईँ इन्जोय तरिकाले। माथि पछाडि चाहिँ मान्छेहरू डेन्जर प्याक छ है त गाडीको चाहिँ है। टक्क अब आज मन्दिरको दर्शन गर्नुपर्छ है, एकदम बबाल बबाल रमाइलो हुन्छ है त गाइस। बागलुङको भिडभाड है, ओ डेन्जर हो डेन्जर। म चाहिँ लगभग 9-10 वर्षपछि नै आएँ भनौँ है त। ल हाम्रा मम बाबाहरू कुरेर है त गाइस, बागलुङ कालिका मन्दिर है, you can C. ल हामी चाहिँ अब पूजाको लागि यस्तो सामानहरू किन्दैछौँ है। बाबाले त्यहाँ लिङ्गो ल्याएर हिँड्दैछ, यता यहाँ मम्मी हुनुहुन्छ। ल है त बागलुङमा चाहिँ यस्तो माहौल भइरहेछ। ए के भन्ने भन्ने शब्द नै भेटाइन अरे कि मैले चाहिँ है त। अलिक त्यति साह्रो भिडभाड चाहिँ देखिएन है। बाबा पछाडि हुनुहुन्छ। यो चाहिँ बाजा है त, बागलुङे बाजा। ल चाहिँ यहाँ चाहिँ ढाड यसो गऱ्यो भने चाहिँ ठिक हुन्छ भन्ने पुरानो रीतिरिवाज अनुसार चाहिँ सबजना आएर यहाँ चाहिँ गर्नुहुन्छ है। ल ल आन्टीले चाहिँ यस्तो तरिकाले गर्नुहुन्छ होला त। अब म पनि हल्का गर्नु पर्यो हो। ल ओहो
अहिले फर्कँदाखेरि त फर्केर आउँदाखेरि
ल ल अहिले जाँदा नि गरौँ न। ल ल
ए
जना टक्क पूजा गरेर फर्कँदै हुनुहुन्छ मन्दिरको दर्शन गरेर। गाइस मैले चाहिँ यहाँ सिक्का लिएर आइरहेको छु आज टन्नै टक्क। ए
छिरेको लाइन यता यता।
ल
मोबाइल छ त्यसले हालिदिएला अहिले।
के ध्वजा
ध्वजा लिएको छैन के?
ध्वजा
यसमा चामल मिल्छ अहिले।
ल है त हामी चाहिँ आइपुग्यो।
ल है त। ओ यहाँ त घन्टी नै छैन त। ल है, नेपालमा सब घन्टी नै घन्टी। है। ल गाइस है त, यहाँ चाहिँ पूजा गर्नेको भिडभाड हो, आमामा क्राउड कति धेरै हो। ल है त, यहाँ चाहिँ यस्तो धुप बाल्ने प्रोग्राम। त्यहीँ राख्दै हुन्छ रोशनी, त्यहीँ राख्दै के, त्यहीँ राख्ने हो। हामी चाहिँ अब पूजा गर्न आएको है। अब यस्तो अलमल्ल अलमल्ल पर्यो, अब यस्तो भिडभाड छ है, लाइन बस्नुपर्ने, अब ठिकै छ। अब ल है त गाइस, अझै पनि पूजा गर्नको लागि एकदम भिडभाड नै भइरहेछ है। हामीले चाहिँ बागलुङ कालिकाको दर्शन गरिसकियो, देख्न सक्नुहुन्छ यहाँको मान्छेहरू। अब यहाँ चाहिँ टिका लगाउने कार्यक्रम भइरहेछ। ल म चाहिँ यहाँ टिका लगाउन गइरहेको छु है।
कालिका भगवती माताको कैलाशपति शिवशङ्कर।
गाइज, यहाँ चाहिँ अब यस्तो भइरहेछ है। ल है त गाइज, ल है त गाइज है, यहाँ चाहिँ अब तामाको रहेछ टक्क। यता चाहिँ अब बाघको शालिग है, बाघको शालिगमा चाहिँ परेवा टक्क लाएर है। अब यस्तो छ यहाँको माहौल। अब टक्क सबैजना आउनुभएको छ दर्शन गर्न। हामी चाहिँ अब पूजासुजा गरियो, अब टक्क जाँदै हम घरतिर। जय घन्टी हो। ल गाइज, हामी चाहिँ पूजासुजा गरियो होइन, दर्शन पनि गरियो। अब टक्क अब घरतिर जाँदैछौँ है त। र मान्छेहरू टन्नै आउनुभयो। हाम्रो भाइले यहाँ मादल बजाएन है खतरा तरिकाले। ल भाइ नाच त ल, हो र यता हो के। ल बल्ल आउँदै हुनुहुन्छ कोही कोही है। हामी चाहिँ अब हिँडिसकियो। अब मान्छेको एकदम भिडभाड छ होइन, त्यो आउने जानेको चाहिँ एकदम भिडभाड छ होइन टक्क।
अहिले त के भिड छ र?
अब बिहान चाहिँ डेन्जर भिडभाड थियो है, अहिले चाहिँ हल्का सुनसान भइसक्यो। ल गाइस, ल यता बाबा हुनुहुन्छ है। ल हाम्रो मम्मी फर्कियो टक्क है त।
ल हामी पूजा गरेर फर्कियो। हामी अब
बागलुङको दर्शन गरियो।
दर्शन गरेर हामी घरतिर लागियो। 3 दिन 4 दिन हुन्छ होला। आजैमा के पनि भोलि सानो हुन्छ।
हो।
पहिला हामी 2-3 दिन बस्थ्यौँ। जाने ढाड गर्नु
खै आउनु त नि।
एकछिन ढाड त।
पछि बाजामा चाहिँ नाच्नै पर्छ है।
चेयरमा बसेर।
खै त फुपू। उतै खाजा खान्छ छोड्दैछु।
बाजै बजाउनु।
यति हो त भयो। गएर सल्लाह भयो।
अझै हालिदिनु पर्यो। ओए, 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 ओए। ओए, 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 ओए। ल। अब बाजाको तालमा नाचेर डेन्जर थाक्यो है त, बवाल रमाइलो गरियो बवाल है त बागलुङ आएर चाहिँ यसपालि। ल है त गाइस, यहाँ चाहिँ मुराली सुराली सब पाइन्छ अरे के। ल है त बागलुङको माहौल यो हो नि त बागलुङ। ल है त यहाँ चाहिँ पूजाको लागि सामानहरू किन्न पाइन्छ है, जस रमाइलो छ। अब ढिला नि ढिला भयो, अर्कोचोटि आउँदा चाहिँ घुम्नुपर्छ होला सायद। आज चाहिँ दर्शनको लागि मात्र आएको थियौँ गाइज है त। बल्ल यहाँ चाहिँ बल्ल खाली भयो गाडी चाहिँ। डर पसिनै पसिना भयो है त गाइज है। औडा छ है त।